माओवादी केन्द्रको नेतृत्वमा अब बन्ने नयाँ सरकारले मधेस आन्दोलनमा ज्यान गुमाएकालाई राहत तथा शहीद घोषणाको प्रक्रिया सुरु गर्ने, आन्दोलनका क्रममा घाइते भएकालाई उपचार र मुद्दा फिर्ता लिने प्रतिबद्धता आए मधेसी मोर्चाले सरकार गठनमा सहयोग गर्ने बताएको छ। उसले संविधान संशोधनको स्पष्ट खाका कांग्रेस माओवादीले ल्याए सरकारमा समेत सहभागी हुने संकेत दिएको छ।
हामीसँग सरकारमा मत लिने हो भने, हाम्रो मत लिएर सरकार बनाउने हो भने हामीलाई लिखित प्रतिबद्धता दिनुपर्छ। त्यो लिखित प्रतिबद्धताको दुई पार्ट हामीले भनेका छौँ। एउटा पार्ट जुन 4 बुँदे हो, जुन कि औषधि उपचारको खर्चा, मुद्दा फिर्ता, शहीद घोषणा र न्यायिक छानबिन आयोगको घोषणा गर्ने, यो चारवटा सरकारले स्वयं गर्नुपर्ने कुराहरू भएको कारणबाट यसको एउटा सेड्युल दिनु पर्यो, कति दिनभित्र गर्छ। दोस्रो कुरो, हाम्रो त संविधानसँग असन्तुष्टि छ, हामी यत्रो लडाईँ लड्यौँ, आज हाम्रो आन्दोलनको करिब करिब 1 वर्ष हुन लाग्यो। यो अवस्थामा हाम्रो माग जुन रहेछ, संविधानसँग असन्तुष्टि रहेछ, 11 बुँदे माग पेश गरेका छौँ, त्यो सम्बन्ध कहिले पुरा गर्ने त त्यो वार्ता पनि गर्नु पर्यो र त्यसमा एउटा क्यालेन्डर अहिले जारी गर्नु पर्यो। यदि क्यालेन्डर जारी हुन्छ भने यो दुईटै कुराको हकमा अनि हामी मत दिन्छौँ, सरकार बनाइदिन्छौँ।
यता अब बन्ने सरकारमा प्रमुख सत्ता साझेदारका रूपमा रहेको कांग्रेसले भने मधेसी मोर्चालाई समेत सरकारमा ल्याउने तयारी गरेको बताएको छ। मोर्चाको मागको विषयमा कांग्रेस सकारात्मक रहेको र केही दिनभित्रै मोर्चासँग सहमति समेत हुने कांग्रेसको अपेक्षा छ। कांग्रेसले मधेसी मोर्चालाई साथमा लिएर संविधान कार्यान्वयन गर्ने समेत बताएको छ।
मुख्यतः मधेसीको आफ्नो डिमान्डहरू छँदैछन्। त्यो डिमान्ड पनि के हो भने संविधान कार्यान्वयन गर्ने सहयोग पुग्ने डिमान्डहरू हुन् र मुलुकको अहिले जल्दो बल्दो समस्या के हो भने हाल जारी संविधान कार्यान्वयनमा आउन सकेको छैन र त्यसको लागि केही समस्याहरू छन् जो मधेस केन्द्रित दलले उठाएका छन् र तिनका समस्या हामीले समाधान गर्दै लानुपर्छ र आउँदो सरकारमा हाम्रो चाहिने मुख्य कुरो के रहन्छ भने उनीहरूको पनि पार्टिसिपेसन होस्, उनीहरूलाई पनि हामी साथ लिएर अगाडि बढ्न सकौँ र त्यसमा नेपाली कांग्रेस उनीहरूलाई साथमा लिएर अगाडि बढ्न लगातार कोसिस गरिरहेको।
राष्ट्रपतिले 17 गतेसम्मको समय तोकेर सहमति सरकार गठनका लागि संसदलाई आह्वान गरे पनि दलहरू भने बहुमतीय सरकार बनाउने तयारीमा लागेका छन्। ठूला दलमध्ये एउटा दल प्रतिपक्षमै बस्नुपर्ने कांग्रेसको अडान छ। यता एमाले पनि प्रतिपक्षमै बस्ने मनसायमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।